नमस्कार हजुर, आज भने पहिलोचोटि शेर्पा समुदायको शेर्पा जातिको बिहेतिर जाँदैछु है त। अब फेरि जानु पर्यो नि त, अब जन्ती पर्खाउनु पर्यो गएर। हो, म त यति बेला के छ भने अलिक घाँटीको समस्या छ, तैपनि म हिँडिरहेको छु बिहेमा। एकदमै पहिलोचोटि शेर्पाको बिहे जन्ती आउने हेर्न जाँदैछौँ हामी। निकैजना पो छौँ त यति बेला हामी यहाँनिर। अझै अगाडि पनि गइसकेको छ, पछाडि यो ए ल घरको मान्छे त यतातिर पो देखिन्छ त, बिहेतिर नजा। हामी चाहिँ यति बेला बिहे घर गाउँ यहीँ हो, यो ऐँसेलको गाउँपालिका वडा नम्बर 4, यो टिनटार्ने भन्ने ठाउँमा यो शेर्पा गाउँ शेर्पा समुदायमा यति सुन्दर घरहरू छन्। यस गाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ है त बिहेको लागि। यहाँ चाहिँ एकदमै यस्तो पुरै झलमल्ल झिलिमिली जताततै तयारी देखिएको छ। यो शेर्पा परम्परा अनुसार चाहिँ साँच्ची नै बिहे निकै रमाइलो हुन्छ अरे। हेरौँ, आज मैले पनि हेर्ने अवसर मिलेको छ। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला हजुरहरू साथमा रहेर। अवश्य पनि यो चाहिँ एकदमै भयङ्कर रमाइलो हुनेछ। मजा लिनुहोला, मनोरञ्जन लिनुहोला। हाम्रो संस्कार संस्कृतिहरू पनि हामीले हेर्नुपर्छ, साथमा रहनुहोला है त। भर्खरै हो,
अनि ढिलो भयो नि, भिडियो बनाउनु पर्यो।
त्यही त ढिलो। हेलो, कहाँ हिँडेको? हो, कति बिहे खाने हो कति? ए हे बहिनी नमस्कार, टसिदेले। ए हुन्छ, यता आयो। ए हस् म
अहिले भर्खर।
हजुर भर्खरै, हजुर भर्खरै, एकछिन हेरौँ ल। ल हामी बिहेमा आइपुग्यौँ। अब सुरुवात भइसक्यो चिया, अब खाजाबाट। अब गर्दा गर्दा के के खाँदै जानुपर्ने हो थाहा छैन। छ्याङ खाने कि होइन, आरक खाने कि, हजुर, अनि के खाने होइन, ब्रान्डेड के भन्छ, लोकल के भन्छ, यो अर्ग्यानिक प्योर गाउँको हुन्छ। नमस्ते हजुर, के छ? पुरा मुस्कानसहित यहाँनिर देखिन्छ त।
अनि शुभ कार्यमा मुस्कान नभएर के हुन्छ त?
हो, गजब गजब गजब। लु ल्याउँ न त, ल्याउँ। ए बेहुला बेहुलीलाई चाहिँ यो आराक हो, यो भरे तल जन्ती आइसकेपछि बेहुली चाहिँ बेहुली लिएर जानुपर्छ तल?
अहिले गेटमा निकाल्ने होला यो निकाल्छ। पर्दैन, बेहुली त भराइरहेको।
ए भराइ पो। ल अब जन्ती चाहिँ लगभग आइपुगिसकेको छ भनेदेखि यहाँनिर अब तयारी हुँदैछ। यो चाहिँ अब उताबाट जन्तीलाई राखिएको छ सगुनको लागि। रात परेको छ, अँधेरो भएको छ, अलिकति यो झिलिमिली बत्तीले अलिक समस्या भयो। ठिकै छ, जन्ती आइपुगिसकेको छ। अब हेर्दै जाउँ कस्तो खालको यहाँनिर विधि रितहरू हुन्छ, हेर्दै जानेछौँ है त। ल अब जन्ती आइपुगिसकेको छ दुलाहा भने अब दुलही पक्षबाट यसरी तयारी हुँदैछौँ। हामी चाहिँ दुलही तर्फबाट छौँ भने अब यहाँनिर चाहिँ यो शेर्पा समुदाय शेर्पा जातिको यो रीतअनुसार यो शेर्पा जातिको यो शुभ विवाहमा यति बेला हामी छौँ। हेर्दै जानेछौँ अब के के हुन्छ यहाँनिर। चाहिँ यो सबै धुपहरू बालिँदैछ। यति बेला अब हामी जन्तीको पर्खाइमा छौँ। जन्ती भने आइपुगिसक्नु भएको छ भने यहाँ हामी स्वागत गर्नलाई यहाँनिर तयारी अवस्थामा देखिरहेका छौँ। अब यहाँनिर चाहिँ दुलाहरू आउनुहुन्छ। जन्तीहरू आइसकेपछि यहाँनिर स्वागत अथवा यो सगुन हुन्छ भनेदेखि तलतिर अब बाजाहरू बजिसकेको छ। यति बेला यो शेर्पा जाति, शेर्पा समुदाय, शेर्पा रीत अनुसार यहाँनिर हुँदैछ। अब जन्ती दुलाहा आइपुग्न आँटेको हामी देखिरहेका छौँ भने दुलही पक्षबाट अब स्वागतको लागि यहाँ तयारी बसिसक्नु भएको छ।
ल, जन्ती अगाडि बढिसकेका हामी देखिरहेका छौँ। दुलाहरू आइसक्नु भएको छ जन्ती दुलाहीको घरमा। ल, यहाँ देख्न सकिन्छ वेशभूषा। अनि यहाँनिर अब सगुनको लागि, स्वागतको लागि यताबाट यसरी गर्दै जानुपर्ने हुँदो रहेछ। अलिकति म छिर्छु है। सरी है, सरी है। हजुर। ल, अब चाहिँ जन्तीहरू अगाडि बढिसक्नुभयो। यहाँनिरको गेटको रित सकिएको जस्तो छ। ल, दुलाहाले गरिसक्नु भएको छ।
थाहा छैन, चाहियो भने माग्नुहोस् न।
यो चाहिँ अब दुलाहा पक्षलाई, जन्तीलाई यो चिनजानको भनेर एउटा यो रित रहेछ। रित सुरु भएको छ यति बेला।
ल, चाहिँ विशेष रीत हुँदैछ यहाँ। दुलही पक्षबाट चाहिँ चिन्जान सकिसकेको छ भने फेरि दुलहा पक्षबाट पनि त्यसरी नै चिन्जान गर्नुपर्दो रहेछ। यसरी आफ्नो परम्परा रीत अनुसार यहाँनिर अब चिन्जानमा चाहिँ दुलहा पक्षबाट अगाडि बढिरहेको हामी देखिरहेका छौँ है त।
बल्ल भने दुलहा पक्षले दुलहीलाई माग्नु पर्दो रहेछ। यसरी अब दुलहीलाई माग्दै गरेको हामी देखिरहेका छौँ है त।
पहिला त के के त्यो ठेसी भन्छ नि हाम्रो त्यस्तै
उतातिर त बेहुली पर्खाइमा बेहुली निकाल्न लागेको हो। यतातिर भित्र हेरेको हेरेको देखिरहेको छौँ हामी। यतातिर मागिराख्नु भएको छ। बेहुली दिने छाँटकाँट देखिएन, भित्र तयारी देखिरहेछ। ल ठिक छ। ल। ए। यति बेला हामी देख्दैछौँ दुलहीलाई चाहिँ मागिसकेर लगिसकिएको छ र यज्ञमा राखिसकिएको छ। त्यसपछिको यहाँनिरको रितहरू हामी हेर्दै जानेछौँ है त। मैले पनि यो पहिलोचोटि हेरिरहेको छु, निहालिरहेको छु, तर निकै रमाइलो लागिरहेको छ। हजुरहरूलाई पनि यो संस्कार संस्कृति होइन, विभिन्न परम्पराहरू छ, रमाइलो लागिराखेकै होला होइन, अनौठो राम्रो छ है, हेरेर साथ दिनु होला है त।
अब त्यही अघिको जस्तै हो। हो रहेछ। बेहुलीको लागि होला यो पनि। ड्रेस अर्कै रहेछ फेरि है। ड्रेस अर्कै रहेछ त यो।
अब भने यसरी दुलहा पक्षबाट चाहिँ यसरी नाच्नु पर्दो रहेछ, गाउनु पर्दो रहेछ है यहाँनिर।
यो चेयरमाथि चाहिँ नबस्नु है।
हुन्छ हुन्छ, बस्दैन बस्दैन।